विराज भट्ट चाहिँ मैले धुम्फोमा ल्याउनु खोजेँ हो।
हुनुहुन्छ दाइको?
मेरो एकचोटि कुरा पनि भइसकेको छ। अब हेरौँ अब धुम्फोमा के को को हुन्छ।
हुनुहुन्छ।
बखत विष्ट र उहाँको मिसेस प्रतिभा विष्ट मेरो साइन नै भइसक्यो, उहाँहरू दुईजना खेल्दै हुनुहुन्छ, म छु। किनभने अब देश यस्तो भइसक्यो कि नेताहरूले के गर्ला जस्तै लाग्दैन कि। नेताहरूको काम भनेको जनतालाई दुःख दिने मात्रै भइरहेछ कि, तर म भ्याइरहेको छैन होइन। त्यो आमध्येबाट 6-7वटा फिल्म छानेको छु। 76 सालसम्मलाई जस प्याक्ने छु। आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन होइन। उहाँको बारेमा भन्नुपर्दा त्यही हो, अहिले दुःख पाउनु भएको छ होइन। धेरै दुःख पाएको नेपालीहरू मध्येको एक नेपाली हुनुहुन्छ। अनि सबै मिलेर सहयोग गरौँ पनि भन्न चाहन्छु। मैले अब धेरै त गर्न सकिनँ, तर मैले अस्ति एउटा महोत्सवमा गएको थिएँ, अनि त्यहाँबाट आएको पैसा मसँग 60,000 रुपियाँ बाँकी थियो। अनि त्यो 60,000 रुपियाँ चाहिँ मैले आफ्नो तर्फबाट उहाँलाई व्यक्तिगत रूपमा सहयोग गरेँ। फो चाहिँ अब अर्को वर्ष 76 सालमा। त्योभन्दा अगाडि मेरो होम प्रोडक्सनमा चाहिँ हिरो नम्बर 1 भन्ने फिल्म आउँदैछ। अब त्यसको अब चाँडै नै सुटिङ हुँदैछ। र बाहिरको फिल्म पनि अहिले प्रेमकाण्ड भन्ने गरिरहेको छु, सुटिङ भइरहेछ अहिले। अनि लक्ष्मी रानी भन्ने सुटिङ हुँदैछ हाम्रो शुभेच्छा थापाजीको। त्यसपछि this is Badri भाइ भन्ने अर्को एउटा फिल्म छ। नमस्कार, म कलाकार जयकिशन बस्नेत, तपाईँहरू हेर्दै हुनुहुन्छ फुर्सदको साथी। मैले त यसको भिडियोहरू जहिले पनि हेर्ने गरेको छु, यसलाई सब्सक्राइब पनि गरिसकेको छु। तपाईँहरूले पनि फुर्सदको साथीको भिडियोहरू हेरिदिनु होला र यो च्यानललाई नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु होला र सब्सक्राइबको मुनि एउटा घन्टी आउँछ, त्यो बेललाई पनि थिचिदिनु होला। धन्यवाद। र मेरो आउने चलचित्रहरूलाई पनि माया गरिदिनु होला। यो जयकिशन बस्नेतलाई तपाईँहरूको माया जहिले पनि खाँचो परिरहन्छ, मलाई पनि माया गरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द नमस्ते। फुर्सदको साथी अनलाइन टिभी हेर्दै हुनुहुन्छ र फुर्सदको साथी अनलाइन टिभीमा नयाँ विषय, नयाँ विभिन्न व्यक्तित्वहरूसँग हामी रमाइलो कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी रिपोर्टर्स क्लबमा आएका छौँ र रिपोर्टर्स क्लबमा यतिखेर हामीले सबैले चिनेका चर्चित कलाकार जयकिशन बस्नेत आज मसँग हुनुहुन्छ। रमाइलो यो कुराकानीमा स्वागत छ दाइ, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छु।
आज विशेष गरी अब यहाँ हामी रिपोर्टर्स क्लबमा हजुरलाई भेट्यौँ होइन, विशेष के को सिलसिलामा दाइ?
रिपोर्टर्स क्लबमा चाहिँ हाम्रो एकजना साथी मलेसियाबाट एउटा खुट्टा काटिएर आउनुभएको थियो, केवल बानियाजी होइन। अनि उहाँको सानी बच्ची 10 महिनाको बच्चाको नि टाउकोमा खै के के अपरेसन गर्नुपर्ने, अहिले दुःख पाइरहनु भएर चाहिँ होइन, मैले योभन्दा अगाडि नै भेटेको थिएँ। अनि उहाँले आज रिपोर्टर्स क्लबमा एउटा कार्यक्रम छ र सहयोग हस्तान्तरणको कार्यक्रम पनि छ भनेर बोलाउनु भएको थियो। अनि त्यही भएर म चाहिँ अहिले प्रेमकाण्ड भन्ने फिल्मको क्लाइमेक्स भइरहेको थियो, त्यो छोडेर पनि उहाँलाई केही सहयोग गरौँ र उहाँलाई शुभकामना पनि दिउँ भनेर आएको।
अलिकति उहाँको बारेमा अलिकति के भन्न चाहनुहुन्छ? अब उहाँको यस्तो अवस्था हेरिसके पश्चात तपाईँको मनमा के लाग्यो?
होइन, मैले आज मात्रै उहाँलाई भेटाएन केवल बानियालाई, योभन्दा अगाडि उहाँको भान्जा प्रहलाद चाहिँ मेरो साथी हो कि, उहाँले मलाई पहिला पनि भेटाउनु भएको थियो।
हजुर हजुर।
अनि उहाँको कथा मैले सुनेको थिएँ, मलाई एकदम दुःख लागेको थियो कथा सुनेर। अनि त्यो बेला मैले सहयोग गर्न पाएको थिइनँ। अनि मैले अहिले आफ्नो तर्फबाट व्यक्तिगत रूपमा पनि केही सहयोग गरौँ र उहाँलाई शुभकामना दिउँ भनेर मात्र आएको होइन। उहाँको बारेमा भन्नुपर्दा त्यही हो, अहिले दुःख पाउनु भएको छ होइन। धेरै दुःख पाएको नेपालीहरू मध्येको एक नेपाली हुनुहुन्छ। अनि सबै मिलेर सहयोग गरौँ पनि भन्न चाहन्छु। मैले अब धेरै त गर्न सकिनँ, तर मैले अस्ति एउटा महोत्सवमा गएको थिएँ, अनि त्यहाँबाट आएको पैसा मसँग 60,000 रुपियाँ बाँकी थियो। अनि त्यो 60,000 रुपियाँ चाहिँ मैले आफ्नो तर्फबाट उहाँलाई व्यक्तिगत रूपमा सहयोग गरेँ र अब मेरो अरू साथीभाइहरूलाई नै सहयोग गर्न म आह्वान पनि गर्छु। त्यही हो।
पक्कै पनि सामाजिक क्षेत्रमा पनि कलाकारितासँगै हजुरले चाहिँ विभिन्न योगदानहरू दिँदै आइराख्नु भएको छ होइन? अब यतिखेर हेर्ने दर्शकहरूलाई, मनकारी मनहरूलाई चाहिँ उहाँको लागि सहयोग गर्नको लागि के भन्न चाहनुहुन्छ?
उहाँको बारेमा धेरै इन्टरभ्यूहरू उहाँ केवलजीकै बारेमा पनि आएको छ, उहाँको इन्टरभ्यूहरू पनि हेरिदिनु होला। त्यो हेरेपछि तपाईँहरूले केवल बानियाजी को हो, के गरी यो हालतमा पुग्नुभयो, कसरी पुग्नुभयो, सबैको विस्तृत जानकारी छ नि त। त्यो हेर्नु तपाईँले एकदम बुझ्नुहुनेछ। र त्यसपछि उहाँको लागि के गरी सहयोग गर्न सकिन्छ, त्यहाँको नम्बर, ब्याङ्क खाता नम्बर पनि दिएको छ नि त। त्यो मार्फत होइन सम्पूर्ण दर्शकवृन्दहरूलाई म होइन सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। किनभने अब देश यस्तो भइसक्यो कि नेताहरूले के गर्ला जस्तै लाग्दैन कि। नेताहरूको काम भनेको जनतालाई दुःख दिने मात्रै भइरहेछ कि। अब हामी नेपाली नेपाली हामी आफू आफै होइन, आफू आफै नेपाली मिलेर एक्ला पर्दा अर्कोले सहयोग गर्ने, अर्कोलाई पर्दा अर्कोलाई गर्ने होइन। मलाई चाहिँ त्यस्तो लाग्छ कि। अनि म चाहिँ आफूले सके जति आफ्नो भवन छौन्जेल जति नभएको त कसरी गर्नु होइन, छौन्जेल जति म आफै पनि जहिले पनि सहयोग गर्न जहिले पनि अगाडि नै हुन्छु। म अरूलाई पनि त्यो अनुरोध गर्छु।
अब जस्तो यो कुरा त छँदैछ, हजुरको भर्खरै धुम 3 पनि युट्युबमा रिलिज भएको छ, कस्तो प्रतिक्रिया आइरहेको छ?
राम्रो छ, धुम 3 हलमा चल्दा पनि एकदमै व्यापकै दर्शकहरू माया पाएको थियो। ठुल्ठुला दुईवटा फिल्मसँग जुत्दा पनि होइन, अझ हिन्दी फिल्म पनि थियो, 5वटा फिल्मसँगै जुत्दा पनि धुम थ्रीले एकदमै व्यापक बिजनेस गर्न सफल भएको थियो। त्यही कारणले गर्दा मैले युट्युबमा पनि चाँडै नै हालिदिएको होइन, म प्रायः मेरो फिल्म चाहिँ चाँडै नै हाल्छु र युट्युबमा नि एकदम धुम मचाइरहेको छ। मैले हिजो हालेको होइन, अस्ति हालेको हो, 24 घन्टा पनि बित्न नपाउँदै 10 लाख ओभर भइसकेको थियो। सायद यो इन्टरभ्यू आउन्जेलसम्म 20 लाख नागिसक्छ होला। धुम थ्रीले चाहिँ होइन युट्युबमा पनि हलमा भन्दा बढी धुम मचाइरहेको छ।
धुम 1, धुम 2, त्यसपछि चाहिँ 3, अब चाहिँ 4 निकाल्दै हुनुहुन्छ।
4 चाहिँ अब अर्को वर्ष 76 सालमा। त्योभन्दा अगाडि मेरो होम प्रोडक्सनमा चाहिँ हिरो नम्बर 1 भन्ने फिल्म आउँदैछ अब, त्यसको अब चाँडै नै सुटिङ हुँदैछ। र बाहिरको फिल्म पनि अहिले प्रेमकाण्ड भन्ने गरिरहेको छु, सुटिङ भइरहेछ अहिले। अन्त लक्ष्मी रानी भन्ने सुटिङ हुँदैछ हाम्रो शुभेच्छा थापाजीको। त्यसपछि this is Badri भाइ भन्ने अर्को एउटा फिल्म छ, अनि प्रेम पुञ्ज भन्ने छ अर्को फेरि छ। अहिले बिजी नै छु, धेरै फिल्म छ
दाइको सबै अलिकति रमाइलो होइन मुभीहरू मात्रै आउँछ, हजुरको रमाइलो मात्रै देख्न पाउने कि दर्शकहरूले अरू पनि अरू फ्लेभरहरूको पनि हेर्नु पाउने?
पाउँछ। जस्तै अलिक कमेडी चाहिँ ममा हाबी भयो, दर्शकहरूले चाहिँ यसले हँसाउँछ भन्ने परिचय छ। तर यसो याद गर्नु, पुरा फिल्म हेर्नु, धुम टूमा जति हाँस्नु त्योभन्दा बढी रुनुहुन्थ्यो कि युट्युबमा सब फिल्म हेरेर हेर्नु होइन। धुम थ्री पनि जब मैले हिजो हालेँ, सबैको त्यो कमेन्टमा हेर्नु न, हँसाउँदा हँसाउँदै धेरै रुवायो दाइ भनिसक्यो कमेन्टहरू। भने मतलब म हँसाउने मात्रै रुवाउँछु पनि कि त्यो, तर अलिक कमेडी पार्ट चाहिँ मेरो अलिकति हाइलाइट भइदियो। तर म एक्सन पनि दर्शकले त्यतिकै मन पराउनुहुन्छ, मेरो नृत्य पनि मन पराउनुहुन्छ। म सबैमा जस ब्यालेन्स गर्दै लगिरहेको छु।
जस्तो धुम 4मा चाहिँ विभिन्न चर्चामा आएको थियो होइन, भाइरल जोडी बखतलाई ल्याउने, त्यसपछि चाहिँ विराज भट्टलाई पनि लिएर आउँदैछु भन्ने चाहिँ कुराकानी सुनिएको थियो।
होइन, त्यो धुम फोरमा होइन, त्यो हिरो नम्बर 1मा हो, उहाँहरू खेल्दै हुनुहुन्छ।
को को खेल्दै हुनुहुन्छ?
बखत विष्ट र उहाँको मिसेस प्रतिभा विष्ट मेरो साइन नै भइसक्यो, उहाँहरू दुईजना खेल्दै हुनुहुन्छ, म छु। अनि हाम्रो अर्को भाइरल अशोक दर्जी र हाम्रो टङ्ग बुढाथोकीजीको छोरा एआर बुढाथोकीले गीत पनि गाइसक्नु भएको छ, एकदमै राम्रो गीत, धेरै भाइरलहरू हुन्छ। जस्तै अर्को हाम्रो कपिलजी जुन बानेश्वरमा त्यो ठेलामा मोमो बेच्दै होइन, त्यो उहाँ पनि एकचोटि एकताका भयङ्कर भाइरल हुनुभएको थियो।
मोमो बेच्दै।
उहाँलाई मैले एउटा इन्टरभ्यूमा बाचा गरेको थिएँ कि मेरो आउने फिल्ममा तपाईँलाई गीत गाउन लाउँछु भनेर, त्यो बाचा मैले हिरो नम्बर 1मै पुरा गरेको छु। उहाँले पनि एउटा एकदमै मिठो गीत गाउनु भएको छ, धेरै बाहिर भाइरलहरू हुनुहुन्छ यसमा।
भनेपछि सबैलाई तपाईँ साथ सहयोग गर्दै आइराख्नु पनि भएको छ होइन?
म आफूले बोलेको कुरा चाहिँ सकेसम्म पुरा नै गर्छु, म त्यतिकै बोल्दिनँ।
अब जस्तो विराज भट्ट चाहिँ कुन मुभी आउँदै हुनुहुन्छ दाइको?
विराज भट्ट चाहिँ मैले धुमफोमा ल्याउनु खोजेँ हो, मेरो एकचोटि कुरा पनि भइसकेको छ, अब हेरौँ अब धुमफोमा के को को हुन्छ।
उहाँको नयाँ मुभी आउँदैछ साङ्लो भन्ने, सुन्नु भएको छ तपाईँले? चर्चा
सुनेको छु, तर सुटिङ भएको छैन त
सुटिङ भएको छैन। तपाईँ पनि आउँदै हुनुहुन्छ कि?
साङ्लोमा, छैन छैन छैन।
हजुर हजुर हुनुहुन्न।
मेरो बाहिरको अहिले साइन गरेको फिल्म त्यही 4-5 वटा छ। आउँछ मेरो धेरै फिल्म आउँछ, दिनमा एक दिन बिराएर एउटा फिल्म चाहिँ आइ नै रहन्छ, तर म भ्याइरहेको छैन होइन। त्यो मध्येबाट 6-7 वटा फिल्म छानेको छु। 76 सालसम्मलाई जस प्याक नै छु अहिले।
प्याक हुनुहुन्छ। अब यतिखेर दर्शकलाई चाहिँ हजुरको यसो एउटा डायलग कुनै मुभीको।
मेरो डाइलग, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो, गुन्द्रुक ढेँडो पावर 24 our.
हजुर।
अहिले हाँसेर भने रिसाएर भनेको थियो फिल्ममा चाहिँ होइन। अनि अहिले धुम थ्रीमा चाहिँ मन परेर आएको चाहिँ आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
पक्कै पनि उहाँ चाहिँ काम चाहिँ काइते भन्नुभयो नि त, काम चाहिँ के अरे?
नाम चाहिँ आइते, आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु, काइते भने राम्रो गर्छु कि।
काम चाहिँ ए ओके,
अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
घाइते हुँदैन। राइट।
राइमिङ मिलाएको।
दाइ गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ, को अघि
गाउँदैन कसले भने? होइन होइन, त्यस्तो स्वरले गीत आउँछ होला त।
गाउनुहुन्छ? अब चाहिँ हामी प्रोग्रामको अन्त्य अन्त्यमा आउँछ। Thank you so much for your valuable time दाइ। अनि जाँदा जाँदै यतिखेर दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
जाँदा जाँदै मैले नभनी नहुने कुरा चाहिँ दर्शकवृन्द, मैले पनि अहिले युट्युबमा आफ्नो पहिलो आधिकारिक युट्युब च्यानल मोबाइल टिभी खोलेको छु। युट्युबमा जानुहोस्, मोबाइल टिभीलाई सर्च गरेर त्यसको भिडियोहरू पनि हेरिदिनु होला। र मोबाइल टिभी मैले भर्खर एक हप्ता अगाडि मात्र खोलेको हुँ, सब्सक्राइब पनि गरिदिनु होला। मोबाइल टिभीमा पनि एकदमै रमाइलो रमाइलो भिडियोहरू हालिरहेको छु, हाल्दै जानेछु। मेरो पहिलो आधिकारिक टिभी मोबाइल टिभीलाई युट्युबमा सर्च गरी सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
सबैतिर प्रमोसन गरिराख्नु भएको छ, फाइदा भरपुर उठाउनु भएको छ होइन?
पछि तपाईँहरूको नि म मेरो मोबाइल टिभीबाट गर्छु नि त होइन, मेरो सुरुमा हो नि त, सुरुवात हो होइन, भर्खर एक हप्ता भयो मोबाइल टिभी खोलेको।
हाम्रो पनि गरिदिनुहोस् त्यसो भए, फुर्सदको साथी।
फुर्सदको साथीलाई पनि होइन सब्सक्राइब गरिदिनुहोस्, बरु मोबाइल टिभीलाई पछि गर्नु, पहिला फुर्सदको साथीलाई सब्सक्राइब गर्नु, त्यसपछि मेरो आधिकारिक युट्युब च्यानल मोबाइल टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हस्, thank you so much दाइ फर your time.
अन्त धेरै धेरै धन्यवाद, मेरो दुई चार शब्द राख्न दिनुभयो, अझ विशेष गरी मेरो मोबाइल टिभीको प्रमोसन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पक्कै नै सब्सक्राइब गर्नु होला।
हस्, धन्यवाद।
हेलो नमस्ते, म ज्योति मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फुर्सदको साथी अनलाइन टिभी।
टक्क फुर्सद भयो कि फुर्सदको साथी अनलाइन टिभी सब्सक्राइब गर्नुहोस् अनि राम्रो राम्रो भिडियोहरू अनि ताजा ताजा न्युजहरू अपडेट गर्नुहोस् अनि तपाईँको दिनलाई पनि शुभ दिन बनाउनुहोस्, रातलाई पनि शुभ रात बनाउनुहोस् है। प्लिज है, do subscribe.